समर्पणमा हुन्छ, शर्तमा होइन। दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ सच्चा प्रेम। हजुर, एउटा बहुतै प्रेमपूर्ण जोडी थियो। उनीहरूको प्रेम बिस्तारै बलियो बन्दै गइरहेको थियो। एक दिन नभन्दै उनीहरूले आफ्नो प्रेमलाई विवाहमा परिणत गर्ने योजना बनाउँछन्। उनीहरूको विवाह पनि धुमधामसँग हुन्छ। दिनहरू रमाइलैसँग बित्दै गए। अचानक श्रीमतीको अनुहार र शरीरको छालामा नराम्रा दागहरू देखा पर्न थाल्छन्। उनीहरूले डाक्टरलाई देखाउँछन्, तैपनि डाक्टरले त्यो रोगको कुनै निदान नभएको कुरा बताउँछन्। दुवै दम्पति साह्रै निराश भएर घर फर्किन्छन्। दिन प्रतिदिन श्रीमतीको छाला साह्रै नराम्रो बन्दै गइरहेको थियो। उनी साँच्चीकै एक बेरूप नारीमा बदलिँदै थिइन्। कतिपय बेला उनले श्रीमानलाई भन्ने गर्थिन्, मेरो मनको राजा, म तपाईँसँग हिँड्नका लागि अब योग्य समेत भइन। कृपया तपाईँ अर्को नारीसँग बिहे गर्नुहोस्। श्रीमतीले मात्र होइन, पछि पछि त अरूले पनि त्यस्तै भन्न थाले। जसले जे भने पनि श्रीमानले अर्को बिहे गर्ने कुरा सहजै टाढिदिन्थे। एक दिनको कुरा हो, श्रीमानलाई घर छोडेर काम विशेषले कतै जानुपर्ने भयो, तर दुःखको कुरा उनी एक दुर्घटनामा पर्छन्। जब उनी एक महिना अस्पतालमा भर्ना भएर डिस्चार्ज भए, उनीहरूको परिवारका लागि एक दुःखद खबर थिए। श्रीमानले दुवै आँखाका ज्योति गुमाएका थिए। यसरी एक दृष्टिविहीन श्रीमानको हेरचाह अब तिनै छालाको कुरूप रोगी श्रीमतीले गर्नुपर्ने हुन्छ। यसरी उनीहरूले सँगसँगै धेरै वर्ष बिताउँछन्। एक दिनको कुरा हो, ती श्रीमतीको त्यही अनौठो छालाको रोगको कारण निधन हुन्छ। जब श्रीमतीको निधन हुन्छ, तब ती व्यक्तिका साथीहरू आएर उनलाई भन्छन्, आजसम्म त तिमीलाई हेरचाह गर्नका लागि तिम्री श्रीमती थिइन्, अब उनले पनि छोडेर गइन्। अब तिमी आँखा देख्न सक्दैनौ, कसरी आफ्नो जीविकोपार्जन गर्छौ, कसरी जीवन गुजारा गर्छौ? तब ती श्रीमानले भन्छन्, म आँखा देख्न नसक्ने छैन, मैले मजाले देख्न सक्छु। मैले त आजसम्म आँखा देख्दिनँ भनेर नाटक मात्र गरेको थिएँ। यदि मैले आँखा देख्छु भन्ने थाहा पाएको भए मेरो श्रीमतीलाई आफ्नो बिग्रिँदै गरेको रूपले अझ पीडा दिने थियो, बेचैनी छटपटी बनाउने थियो। उनलाई अलिकति पनि पीडा नहोस् भन्नका खातिर मैले आजसम्म यो त्याग गरेको हुँ, किनकि मैले मेरो प्रिय मान्छे सानो कुराले पनि पिरो लिएको हेर्न चाहँदैन थिएँ। दर्शकवृन्द, यो मर्मस्पर्शी कथाले पनि प्रेममा लेनदेन भन्दा बढी त्याग हुन्छ भन्ने कुरा देखाउँछ। जहाँ लेनदेन हुन्छ त्यो सम्झौता हो, व्यापार हो, त्यो प्रेम होइन। दर्शकवृन्द, हामी कहिलेकाहीँ आफूले माया गरेको मान्छेबाट धेरै नै अपेक्षा गर्छौँ। मैले यति धेरै माया गरेको छु, गरेकी छु, तिमीले पनि मेरो लागि यो यो कुराहरू गर्नुपर्छ, तिमीले मेरो लागि केही गरेनौ, मैले यत्रो माया गरेँ, त्यसको बदलामा के पाएँ? हजुर दर्शकवृन्द, जब हामी आशावादी हुन थाल्छौँ, धेरै अपेक्षा राख्न थाल्छौँ, तब हामी निराशाको खाडलतर्फ जान सक्छौँ। त्यसैले मायामा नोशर्त निष्फिक्री प्रेम गर्न सक्नु नै माया हो भन्ने गजबको यो प्रेमपूर्ण कथा हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पनि एउटा कमेन्ट गर्न पनि नभुल्नुहोला। फेरि फेरि पनि म यस्तै यस्तै प्रेरणादायी कथा लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु। अहिलेलाई भने म बिदा लिन्छु। धन्यवाद, नमस्कार, have a good day.